नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। आज मिति विक्रम सम्वत 2079 साल जेठ 13 गते शुक्रबार, इस्वी सम्वत 2022 मे 27 तारिक। विशेष गरी देशभर चलिरहेको पछिल्लो मत परिणामबारे सम्पूर्ण जानकारी, बालेनको जीतसँगै रमाएको काठमाडौँ, विभिन्न नेताहरूको भनाई, देश तथा विदेशका हेर्नै पर्ने महत्त्वपूर्ण खबर, स्वास्थ्य सम्बन्धी जानकारी, खेल खबर अनि आज दिनभरि कहाँ के हुँदैछ शुभ बिहानीसँगै सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेका छौँ। हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ, हामीप्रति कुनै प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रियाहरू उल्लेख गर्नुहोला। तपाईँको प्रतिक्रियालाई मनन गर्दै अगाडि बढ्नेछौँ। आउनुहोस् समाचार सुरु गरौँ आजका मुख्य मुख्य शीर्षकहरूबाट। बाजुराको बुढीगंगा नगरपालिकामा पुनः मतदान हुने, सिडिओ र प्रहरी प्रमुख हटाउन निर्देशन। पल शाहको मुद्दाको सुनवाई हिजो पनि स्थगित। विजय उत्सव मनाउँदै बालेनका समर्थकहरू। भक्तपुरमा मेलम्चीको पानी वितरण सुरु। बझाङका किसानलाई आलु खेतीको चटारो। मेयर आचार्यको पहिलो निर्णय, पोखरालाई पर्यटकीय राजधानी बनाउन सरकारलाई अनुरोध गर्ने। थप 21 जनामा कोरोना संक्रमण। धरानका मेयर जब झाडु लिएर सडकमा उत्रिए। पेट्रोलियमको मूल्य वृद्धि विरुद्ध टर्च बालेर जुलुस। एयरपोर्ट भ्रष्टाचारको अड्डा बनेको छ, झलनाथ खनाल। दलभन्दा माथि उठेर काम गर्न जनकपुरका जनप्रतिनिधिलाई निधिको निर्देशन। सबै कार्यक्रम मन्त्रीको नामबाट राख्न सरकारलाई रावलको सुझाव। लोकप्रिय भोटमा एमाले 1 नम्बर पार्टी छ, केपी ओली। वर्षाको पानी थुनिएर जलमग्न भए काठमाडौँका सडक। तुलसीपुरको पहिलो निर्णय, सुकुम्बासीलाई लाल पूर्जा, ज्येष्ठ नागरिकलाई एम्बुलेन्स सेवा। चितवनमा 242 जनप्रतिनिधि जित्दै एमाले बन्यो पहिलो दल। निधिलाई प्रमुख अतिथि बनाएपछि बहिष्कारमा एमाले जनप्रतिनिधि। नीति तथा कार्यक्रममा गेटा मेडिकल कलेज नपरेपछि कैलालीमा आन्दोलन। पोखराका मेयर र उपमेयरले फूल रोपेर सम्हाले पदभार। सर्वोच्चले उल्टायो रञ्जन कोइरालाको फैसला, अब 11.5 वर्ष जेल बस्नुपर्ने। संघ र प्रदेशमा पनि तालमेलको पक्षमा सत्ता गठबन्धन। र काठमाडौँको फोहोर विसर्जन गर्न गएका गाडीलाई ठाउँ ठाउँमा अवरोध। अब सुन्नुहोस् पूरा समाचार। बाजुराको बुढीगंगा नगरपालिकामा पुनः मतदान हुने भएको छ। निर्वाचन आयोगले हिजो बिहिबार पुनः निर्वाचन गर्ने निर्णय गरेको हो। चुनाव निष्पक्ष नभएको ठहर गर्दै आयोगले वैशाख 30 को निर्वाचन कार्यक्रम रद्द गरी पुनः निर्वाचन गर्ने निर्णय गरेको हो। आयोगले बाजुराका प्रमुख जिल्ला अधिकारी, नेपाल प्रहरी, सशस्त्र प्रहरीका जिल्ला प्रमुखलाई 3 दिनभित्र हटाई अरू कर्मचारी पठाएर निर्वाचनको वातावरण बनाउन सरकारलाई निर्देशन दिएको छ। उनीहरूलाई निर्वाचन कसुर अनुसार विभागीय कारबाही गरी आयोगलाई जानकारी दिन सरकारलाई निर्देशन दिएको छ। अबको निर्वाचन कार्यक्रम निर्वाचन अधिकृतको कार्यालयले नै तोक्नेछ, आयोगका एक अधिकारीले बताएका छन्। नाबालिकामाथि जबरजस्ती करणीको अभियोगमा पूर्वपक्षका लागि थुनामा रहेका अभिनेता पल शाहको मुद्दाको सुनवाई हिजो बिहिबार पनि स्थगित भएको छ। उच्च अदालत पोखरामा हिजो हुने भनिएको सुनवाई शाहकै वकिलले हटाएको अदालत स्रोतले जनाएको छ। शाहको मुद्दाको सुनवाई आगामी बिहिबार हुने जनाइएको छ। नाबालिका बलात्कारको अभियोगमा शाहलाई तनहुँ र नवलपुर जिल्ला अदालतले पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। उक्त आदेश विरुद्ध शाहले उच्च अदालत पोखरामा निवेदन दिएका थिए। काठमाडौँ महानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेदवारी दिएका बालेन्द्र शाह जित नजिकिँदै गर्दा उनको विजयको औपचारिक घोषणा हुन मात्र बाँकी छ। महानगरमा प्रभावशाली मानिएका सत्ता गठबन्धन र एमालेका उम्मेद्वार क्रमशः सिर्जना सिंह र केशव स्थापितलाई फराकिलो मतान्तरले पछि पार्दै बालेन मेयर बन्ने पक्का पक्की हुँदै गर्दा काठमाडौँमा विजय जुलुस मनाइएको छ। बालेनलाई कुनै राजनीतिक दलको समर्थन नभए पनि ठूलो संख्यामा युवाहरूले भने उनलाई साथ दिएको देखिएको छ। मतगणना भएको स्थान राष्ट्रिय सभागृह अगाडि केही दिनदेखि नै उनीहरूले बालेनको विजय उत्सव मनाउन थालेका हुन्। बालेनका समर्थकहरूले यति बेला उनको समर्थनमा नाराबाजी गर्दै नाचगान समेत गरेका छन्। उनको पक्षमा नारा लेखिएका टी-सर्ट पहिरिएर समर्थकहरू नाचगान र उत्सवमा सहभागी भएका हुन्।
भक्तपुर नगरपालिकामा मेलम्चीको पानी वितरण सुरु गरिएको छ। हिजो बिहिबारबाट कुटुन्चे स्थित खानेपानी ट्याङ्कीबाट भक्तपुर नगरपालिका 1, 2, 3, 4 र 5 वडामा मेलम्चीको खानेपानी वितरण थालिएको हो। भक्तपुर नगर प्रमुख सुनिल प्रजापति र काठमाडौँ उपत्यका खानेपानी लिमिटेड भक्तपुरका निवर्तमान प्रमुख सुरेन्द्र हिमालय श्रेष्ठले संयुक्त रूपमा मेलम्चीको पानीको साँचो खोली भक्तपुर नगरवासीको घर घरमा खानेपानी वितरण सुरु गरिएको हो। भक्तपुर नगरले खानेपानीको समस्या समाधानतर्फ सुरुदेखि आवश्यक पहल गरिरहेको र निर्वाचनमा पनि खानेपानीलाई पहिलो प्राथमिकतामा राखेर जनतालाई जेठको दोस्रो हप्ताभित्र मेलम्चीको पानी वितरण गर्नेमा जोड दिँदै आएको नगर प्रमुख प्रजापतिले बताएका छन्। जिल्लाका किसान कतै आलु लगाउन जग्गा तयार पार्दै त कतै आलु खन्ने र बोरामा प्याकिङ गर्ने चटारोमा देखिएका छन्। केही फाँटहरू भने भर्खरै उम्रिएका आलुका बेर्नाले हरियाली बनेका छन्। बजार क्षेत्रमा भर्खरै बारीबाट ल्याएका आलुका बोरा ओसार्नेहरूको ताती छ। बझाङका गाउँहरूमा यस्तै दृश्य जताततै देखिन थालेका छन्। केही वर्ष अघि बाहिरी जिल्ला र भारतबाट वार्षिक 80 करोड रुपियाँ बराबरको आलु आयात गर्ने बझाङ अहिले आलुमय भएको छ। चक्रिय प्रणालीमा आधारित आलुको व्यवसाय खेती सुरु गरिएपछि 3 वर्षकै अवधिमा जिल्लाले आयात प्रतिस्थान मात्रै गरेको छैन। बझाङको स्वादिलो आलु धनगढी, महेन्द्रनगर, चितवन र काठमाडौँका बजारसम्म पुग्न थालेको छ। समुद्र सतहबाट 915 मिटरदेखि 7031 मिटरको उचाइमा फैलिएको यस जिल्लामा तराईदेखि हिमालसम्मको जलवायु रहेको कारण बाह्रै मासे आलु उत्पादन सम्भव भएको हो। भूगोल हेरेर भदौ असोजमा रोपेको आलु मङ्सिर पुसमा खन्ने, मक्सिरमा लगाएको आलु चैतमा खन्ने गरेर चक्रिय खेती सुरुवात गरेपछि बझाङका बजारमा आलु अभाव हुन छोडेको हो। यस्तै पुस माघतिर लगाएको आलु वैशाख जेठमा भित्राउने र फागुन चैतमा रोपेको आलु असारदेखि भदौसम्म निकाल्ने गरेर खेती गरेका कारण सबै मौसममा स्थानीय आलु उपलब्ध हुन सकेको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना बझाङका कुम्भराज रोकाएले बताएका छन्। पोखरा महानगरपालिकामा नवनिर्वाचित मेयर धनराज आचार्यले पोखरालाई पर्यटकीय राजधानी घोषणाका लागि नेपाल सरकारलाई अनुरोध गर्ने निर्णय गरेका छन्। हिजो बिहिबार पदभार ग्रहण गर्दै मेयर आचार्यले पोखरालाई नेपालको पर्यटकीय राजधानी घोषणा गर्ने सहित 3 निर्णय गरेका हुन्। उनले पोखरालाई नेपालको पर्यटकीय राजधानी घोषणा गर्न नेपाल सरकारबाट निर्णय गराउन मन्त्री परिषद समक्ष प्रस्ताव पेश गर्नुपर्छ। त्यसका लागि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा अनुरोध गर्ने निर्णय उनले गरेका छन्। पोखराको मौलिक पहिचान झल्कने पोखरा स्मारकको 3D सहितको डिजाइन बनाई प्रस्ताव आह्वान गर्ने अर्को निर्णय उनले गरेका छन्। पोखरा जाँदा के भनेर पोखरा चिन्ने, अक्सफोर्ड युनिभर्सिटीमा जाँदा त्यो युनिभर्सिटी आएछ भन्ने थाहा हुन्छ। अमेरिका जाँदा त्यसको आफ्नो सिम्बोल अफ अमेरिका छ, आइफिल टावर पेरिसमा छ। उनले भने हरेकको आफ्नो अपनत्व महसुस हुने प्रतीक छ। त्यही हिसाबले पोखरा चिनाउने प्रतीक बनाउनका लागि देशभरिका सृजनात्मक क्षमता भएका युवाका लागि प्रस्ताव आह्वान गरेर एक महिनाभित्र खरिद प्रक्रिया अघि बढ्छ। प्रतिस्पर्धाबाट प्रतीक छनौट गरी पहिलो हुनेलाई 2 लाख रुपियाँ पुरस्कार बापत दिइने उनले बताएका छन्। पछिल्लो 24 घण्टामा थप 21 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 2025 PCR परीक्षणमा 14 जनामा र 1603 एन्टिजेन परीक्षणमा 7 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कोरोनाका कारण हिजो बिहिबार कसैको मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै थप 13 जना डिस्चार्ज भएका छन्। यो सहित नेपालमा कोरोनाबाट निको हुनेको संख्या 9,67,024 पुगेको छ। हाल नेपालमा 129 सक्रिय संक्रमित रहेका छन्। धरानलाई सफा र सुन्दर सहर बनाउने अभियान सुरु गरेका धरान उपमहानगरपालिकाका मेयर हर्कराज राई साम्पाङ आफै झाडु लिएर सडक सरसफाई अभियानमा जुटेका छन्। धरानमा मुसलधारे वर्षा रोकिने बित्तिकै हिजो बिहिबार मेयर राईले धरानको मुख्य बजार रहेको भानुचोक र बसपार्क क्षेत्रको सरसफाई गरे। मेयर आफै झाडु लिएर बजार सरसफाईमा निस्किएपछि उनलाई उपमहानगरपालिकाका सफाई कर्मचारी, नगर प्रहरी, स्थानीय बासिन्दा र विभिन्न संघ संस्थाका प्रतिनिधिहरूले साथ दिए। सफा र सुन्दर सहरको पुरस्कार पाउने धरान पछिल्लो समय दुर्गन्धित हुँदै गएपछि आफूले सरसफाई अभियान सञ्चालन गरेको मेयर राईले बताएका छन्।
पेट्रोलियम पदार्थको मूल्य वृद्धि खारेजको माग गर्दै टर्च जुलुस निकालिएको छ। सरकारले पेट्रोलियम पदार्थमा पछिल्लो समय 10 रुपियाँले मूल्य वृद्धि गरेपछि विभिन्न विद्यार्थी संगठनहरूले हिजो बिहिबार साँझ टर्च जुलुस निकालेका हुन्। टर्च जुलुस शान्ति बाटिका, रानी पोखरी, जमल घण्टाघर हुँदै शान्ति बाटिका आएर समापन गरिएको थियो। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले नेपालको एयरपोर्ट भ्रष्टाचारको अड्डा बनेको बताएका छन्। सरकारको वार्षिक नीति तथा कार्यक्रमको छलफलमा भाग लिँदै नेता खनालले हरेक श्रमिकहरूबाट एयरपोर्टमा शोषण हुने गरेको भन्दै खनालले भने, विदेश जान खोज्ने हरेक श्रमिकहरूबाट शोषण हुन्छ। यी शोषण गर्ने सम्पूर्ण प्रवृत्तिहरूलाई विनाश गर्नुपर्छ। उनले शोषण गर्ने मानिसहरूमाथि सरकारले कारबाही पनि गर्न सक्नुपर्ने बताएका छन्। उनले नेपालबाट श्रमका लागि विदेश जानेहरूको संख्या अत्याधिक रहेको भन्दै उनीहरूलाई स्वदेशमै रोजगारीको व्यवस्था गर्न सक्नुपर्ने र त्यो नभए उनीहरूको सुरक्षा ग्यारेन्टी गरेर मात्रै विदेश पठाउनु पर्नेमा सरकारले विशेष ध्यान दिन सक्नुपर्ने बताएका हुन्। उनले नेपालका श्रमिकहरूको शोषण गरेर एकाध मन्त्री र कर्मचारी मोटाए पनि देश खोक्रो बन्ने भएकाले उक्त प्रवृत्ति अविलम्ब रोक्नुपर्ने धारणा राखेका हुन्। नेपाली कांग्रेसका नेता विमलेन्द्र निधिले जनकपुर धामको विकासका लागि दलभन्दा माथि उठेर काम गर्न नवनिर्वाचित जनप्रतिनिधिहरूलाई निर्देशन दिएका छन्। हिजो बिहिबार जनकपुर धाम उपमहानगरपालिकामा नवनिर्वाचित जनप्रतिनिधिहरूको शपथ ग्रहण कार्यक्रममा बोल्दै नेता निधिले जनकपुरको विकासका लागि दलभन्दा माथि उठेर काम गर्नुपर्ने बताएका हुन्। उनले जनकपुर धाममा रिङ रोड निर्माणको योजना कार्यान्वयन गर्न मेयर मनोज कुमार शाहको ध्यान आकर्षण गराए। उनले मेयर शाहलाई कांग्रेसमै फर्किन पनि आग्रह गरे। शपथ ग्रहण कार्यक्रमलाई नेकपा एमालेबाट निर्वाचित जनप्रतिनिधिहरूले बहिष्कार गरेका थिए। नेकपा एमालेका नेता भीम रावलले सरकारले सञ्चालन गर्ने सबै कार्यक्रम मन्त्रीको नामबाट राख्न सुझाव दिएका छन्। उनले प्रतिनिधि सभामा सम्बोधन गर्दै नीति तथा कार्यक्रममा समेटिएका योजनामा प्रधानमन्त्री राखेपछि यस्तो सुझाव दिएका हुन्। देश र जनताका लागि सार्वजनिक गरिएका कार्यक्रमको अघि किन प्रधानमन्त्रीको नाम जोडेको? उनले भने, त्यसो भए अब सबै कार्यक्रमहरू मन्त्रीको नामबाट राख्नुहोस्। उनले देशको बजेटबाट राष्ट्रका लागि सञ्चालन गरिने कार्यक्रम कुनै पद विशेष कार्यक्रम भनिनु सामान्य र व्यक्तिवादी चिन्तनको रूप भएको समेत बताएका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले केही सिटमा एमाले पछि परे पनि पपुलर भोटमा अरू सबै पार्टीभन्दा अघि रहेको बताएका छन्। हिजो बिहिबार प्रतिनिधि सभामा सरकारको नीति तथा कार्यक्रम माथिको छलफलका क्रममा आफ्नो धारणा राख्दै ओलीले एमाले सकियो, ध्वस्त भयो भनेर प्रचारबाजी गरे पनि एमाले अहिले पनि पपुलर भोटमा एक नम्बर पार्टी रहेको बताएका हुन्। हुन त नेपाली कांग्रेसका नेताहरूले भाषण नै गरेको सुनियो, सबैले कान खोलेर सुने हुन्छ। नेपाली कांग्रेस भनेको सुकुम्बासी र गरिबको पार्टी होइन। यहाँ गरिब र सुकुम्बासीका पक्षधर कोही भोटर छन् भने सुने हुन्छ, कांग्रेसलाई भोट नदिए हुन्छ। ओलीले कांग्रेस नेताको भनाई उद्धृत गर्दै भने, डरले त्रासले यसपल्ट पनि केही भोट दिएकै देखियो, तर उधुमै चर्चा चल्यो नेकपा एमाले ध्वस्त भयो, समाप्त भयो भनेर। उनले बजारमा यस्तो माहौल खडा गरिएको भन्दै भने, म अहिले पनि भन्न चाहन्छु, केही सिटले एमाले पछि परेको हो। लोकप्रिय भोटमा एमाले सबै पार्टी भन्दा अगाडि छ र एक नम्बर पार्टी रहेको छ। हिजो बिहिबार साँझ काठमाडौँमा भएको वर्षाले सडक जलमग्न भएको छ। वर्षाको पानीले सहज निकास नपाउँदा सडकमै जमेको हो। सडक किनारमा रहेका ढलहरू फोहोरले टालिएका कारण पनि पानी जमेको हो। सडक जलमग्न हुँदा सवारी साधन चालक र पैदल यात्री समस्यामा परेका थिए। सडकमा जमेको पानी ठूला गाडीको पाङ्ग्राले छ्याप्दा मोटरसाइकल चालक र पैदल यात्रीहरू भिजेका थिए। तुलसीपुर उपमहानगरपालिकाको प्रथम कार्यपालिका बैठकले भूमिहीन सुकुम्बासीलाई पूर्जा दिने प्रक्रिया अघि बढाउनेदेखि ज्येष्ठ नागरिक, अपाङ्गता र सुत्केरीलाई निशुल्क एम्बुलेन्स सेवा दिने निर्णय गरेको छ। नवनिर्वाचित मेयर, उपमेयर सहित जनप्रतिनिधिहरूले पद तथा गोपनीयताको शपथ ग्रहणपछि बसेको कार्यपालिका बैठकले तत्काल सुकुम्बासीको लागत संकलन अघि बढाउँदै लाल पूर्जा वितरण गर्ने प्रक्रिया अघि बढाउने निर्णय गरेको हो।
चितवनका 7 स्थानीय तहका 3 प्रमुख, 4 उपप्रमुख र 36 वडा अध्यक्ष जितेर नेकपा एमाले पहिलो दल बनेको छ। पालिका प्रमुख, उपप्रमुख, वडा अध्यक्ष र वडा सदस्य गरी कुल 504 जनप्रतिनिधि मध्ये एमालेका मात्रै 242 जना निर्वाचित भएका छन्। जिल्लाका 7वटै पालिकामा नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी, जसपा र राष्ट्रिय जनमोर्चा बीच तालमेल भएको थियो। नेकपा एमाले भरतपुर महानगरपालिका र माडी नगरपालिकामा राप्रपासँग तालमेल गरेको थियो। जनकपुर धाम उपमहानगरपालिका नवनिर्वाचित जनप्रतिनिधिको हिजो बिहिबार आयोजना गरिएको पदस्थापन कार्यक्रम नेकपा एमालेबाट निर्वाचित जनप्रतिनिधिले बहिष्कार गरेका छन्। पदस्थापन कार्यक्रमका प्रमुख अतिथि नेपाली कांग्रेसका नेता विमलेन्द्र निधिलाई बनाइएपछि एमालेका जनप्रतिनिधिले कार्यक्रम नै बहिष्कार गरेका हुन्। नीति तथा कार्यक्रममा गेटा मेडिकल कलेज सञ्चालनको विषय नराखिएको विरोधमा कैलालीको धनगढी र अत्तरियामा आन्दोलन सुरु भएको छ। पूर्वाधार तयार भइसकेको गेटाको सट्टा प्रधानमन्त्री शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुरामा मेडिकल कलेज सञ्चालनको विषय समेटिनुले यहाँका नागरिक अगुवाले आशंका गरेका छन्। कतै देउवाले गेटालाई व्यवस्था गरेर आफ्नो चुनावी एजेन्डा बनाउने मात्र घोषणा गरेका हुन् कि भन्ने उनीहरूको आशंका छ। गेटा मेडिकल कलेज सञ्चालनका लागि दबाब दिन धनगढी र अत्तरियामा छुट्टा छुट्टै संघर्ष समिति बनाइएको छ। पोखराका नवनिर्वाचित मेयर धनराज आचार्य, उपमेयर मन्जुदेवी गुरुङ लगायत जनप्रतिनिधिले पोखरा 0 किमीदेखि हल्लनचोकसम्म फूल रोपेर पदभार सम्हालेका छन्। पोखरा पर्यटकीय सहर भएकाले फुलै फुलको सहरका रूपमा चिनाउन सिम्बोलिक रूपमा फूल रोपिएको उनले बताएका छन्। पोखरा सभागृहमा मुख्य निर्वाचन अधिकृत श्रीकृष्ण भट्टराईसँग शपथ ग्रहण गरेपछि पोखराका नवनिर्वाचित जनप्रतिनिधिको टोली पुष्पलाल पार्कतर्फ लाग्यो। पोखरा वडा नम्बर 7 मा रहेको उक्त पार्कमा नवनिर्वाचित मेयर धनराज आचार्य र उपमेयर मन्जुदेवी गुरुङले माल्यार्पण गरे। त्यहाँबाट निस्किएर जनप्रतिनिधिले 0 देखि हल्लनचोकसम्मको डिभाइडरमा फूल रोपेका थिए। डिभाइडरमा 167 जनप्रतिनिधि संख्यावटा फूल रोपिएको छ। पोखरा विश्वकै सुन्दर सहर हो। फूल भनेको सुन्दरताको प्रतीक हो। म पोखरालाई फुलै फुलको सहर बनाउँछु। डिभाइडरमा फूल रोपेपछि मेयर आचार्यले भने, पोखरालाई ग्रिनरी सहर बनाउने हाम्रो लक्ष्य रहेको छ। सर्वोच्च अदालतले पत्नी हत्याको अभियोग लागेका सशस्त्र प्रहरी बलका पूर्व डीआईजी रञ्जन कोइरालाको कैद मिना गर्ने आफ्नै फैसला उल्टाएको छ। कामु प्रधान न्यायाधीश दीपक कुमार कार्की, न्यायाधीशहरू टंकबहादुर मोक्तान र डाक्टर कुमार चुडालको पूर्ण इजलासले यसअघि सर्वोच्च अदालतको संयुक्त इजलासले गरेको फैसला उल्टाएको सर्वोच्च अदालतका प्रवक्ता विमल पौडेलले बताए। पूर्ण इजलासको यो फैसलापछि कारागारबाट रिहा भएका कोइराला अब करिब 11.5 वर्ष कैद बस्नु पर्नेछ। उनी अहिले 8.5 वर्ष मात्र कैद बसेका छन्। सत्तारूढ दलले प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा अझ बलियो तालमेल गर्ने संकेत गरेका छन्। स्थानीय तह निर्वाचनमा तालमेलको बलमा सिट संख्या बढाएका सत्ता घटकले गठबन्धनको संस्कृतिलाई आगामी चुनावसम्म कायमै राख्ने भएका छन्। तालमेलका बलमा प्रमुख र अध्यक्ष गरी कांग्रेसले 325, माओवादी केन्द्रले 121 र जनता समाजवादीले 30, एकीकृत समाजवादीले 20 र राष्ट्रिय जनमोर्चाले 3 स्थानीय तहमा जित निकालेका छन्। 5 दलबीच औपचारिक रूपमा 216 स्थानमा तालमेल भएको थियो। प्रदेश र संघको निर्वाचनमा गठबन्धनलाई अगाडि बढाउने मजबुत आधार स्थानीय तहको निर्वाचनले दिएको कांग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले बताएका छन्। काठमाडौँको फोहोर विसर्जन गर्न गएका गाडीलाई विभिन्न स्थानमा अवरोध भएको छ। बञ्चरे डाँडामा फोहोर विसर्जनका लागि गएका गाडीलाई स्थानीयवासीले कतै ढुङ्गाहरू राखेर अवरोध गरेका छन् भने कतै तगराहरू राखेका छन्। त्यसै गरी ठाउँ ठाउँमा स्थानीयहरू जम्मा भएर बल प्रयोग गर्दै फोहोर विसर्जन भइरहेको भन्दै विरोध गरेका छन्। मंगलबारदेखि सरकारले प्रहरी लगाएर बञ्चरे डाँडामा फोहोर विसर्जन गरिँदै आएको छ। धादिङको धुनी बेसी नगरपालिका र नुवाकोटको ककनी गाउँपालिकाका स्थानीयवासी र जनप्रतिनिधिहरूले बञ्चरे डाँडामा बनिरहेको डम्पिङ साइटमा विसर्जन गर्न नदिने अडान राख्दै आएका छन्। सहरी विकास मन्त्रालयका एक अधिकारीका अनुसार मड्खु, सिस्टोल र बञ्चरे डाँडा स्थित विभिन्न ठाउँमा फोहोर फाल्न गएका गाडी सडकमै रोकिएका छन्। काठमाडौँमा हिजो बिहिबार काठमाडौँ महानगरपालिकाको मत परिणाम घोषणा भएकाले पर्याप्त संख्यामा प्रहरी बल साइडमा लगिएको छैन। त्यसै कारण अवरोध हटाउन समस्या परेको मन्त्रालय स्रोतले बतायो। स्थानीय क्षेत्रमा बासिन्दालाई उचित क्षतिपूर्ति, मुआब्जा र विभिन्न पूर्वाधारहरूको सुनिश्चितता नगरेसम्म दीर्घकालीन रूपमै फोहोर व्यवस्थापन गर्न नदिने स्थानीयको अडान रहेको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।